सहकारी रकम अपचलन आरोपमा कुनै प्रमाण पेश हुन नसकेको र संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले नै उहाँलाई कुनै संलग्नता नरहेको स्पष्ट पारे पनि तत्कालीन सरकारबाट अधिक फौजदारी अभियोजन गरेका कारण रास्वपा सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ र यो सबैलाई ज्ञात भएकै विषय हो। तर त्यो भन्दा अधिक बिगो सहितको आरोप लागेका कैयन नेताहरू तत्कालीन सरकारबाट एकै दिन पनि हिरासत नबसी न्यून धरोटीमा बाहिर हुनुभएको तथ्य हामी सबैले देखेकै छौँ। यो राजनैतिक प्रतिशोध भएको तथ्य यो विद्वत सभालाई बिना आग्रह पूर्वाग्रह स्मरण गराउन चाहन्छु। जेनजी आन्दोलन सम्बन्धमा रवि लामिछानेले 8 घण्टा बयान दिनुभएको सबैलाई विदितै छ र सबैलाई कानुन बराबर हुने र पालना हुने कुरामा म ध्यानाकर्षण र अपील गर्न चाहन्छु।